सेन्ट पल्स स्कुलमा लगभग 45 वर्षसम्म सेवा पुर्याउने सकिला शंकरको परिवारलाई अहिले उक्त स्कुलको क्वार्टर छोड्ने आदेश आउन थालेपछि यो परिवार महासङ्कटमा परेको छ। स्कुल प्रशासनसँगै स्कुलका कर्मचारीहरूको हितको लागि गठन भएको युनियनले पनि उल्टा सकिला शंकरको परिवारकै विरोध गरेपछि उनीसित समाजसेवीहरू अघि गुहार लगाउन बाहेक अन्य कुनै विकल्प बाँचेको छैन। उनको यस्तो अवस्था थाहा पाएपछि अनुसूचित जातिका विभिन्न सङ्घ संस्थाहरूले स्कुल प्रशासनसँगै उनलाई बिचल्ली बनाउनेहरू विरुद्ध एक साथ बनेर आवाज उठाउन थालेका छन्। सकिलाले यस स्कुलमा काम गर्दा पाएको यो क्वार्टर बेहाल अवस्थामा थियो, जसलाई उनले आफ्नै खर्च लगाएर केही हेर्न अनि बस्न सक्ने बनाएकी छन्। यसबाहेक उनको आफ्नो घर भन्ने कतै छैन। तर स्कुलले क्वार्टरको नाम दिएको तर सकिलाको लागि स्वर्गीय जत्तिकै रहेको यो घर छोड्ने नोटिस आएपछि उनलाई कहाँसम्मको पीर परेको छ उनकै मनमा छ। यसैले उनलाई परेको समय अनुसूचित जातिका विभिन्न सङ्घ संस्थाहरूले उनको साथ दिँदै आवाज उठाइदिएका छन्। जसअनुसार भारतीय गोर्खा अम्बेडकर युवा सेनाले सकिला शंकरको परिवारमाथि भइरहेको यो अत्याचारको विरोध जनाएको छ।
आज हामी भारतीय गोर्खा अम्बेडकर युवा सेना कालिम्पोङ डिस्ट्रिक्ट कमिटीका जति पनि यहाँ पदाधिकारीहरू हामी बसेका छौँ र विशेष हामी बस्नुको कारण चाहिँ के हो भन्दाखेरि जो सकिला शंकर हुनुहुन्छ, जो सेन्ट पल स्कुल सेटमा उहाँ जो बासिन्दा हुनुहुन्छ, उहाँको पति जो चाहिँ किशोर शंकर, जसले चाहिँ सेन्ट पल स्कुलमा 23 वर्ष कार्य आफ्नो सेवा पुर्याएका थिए र आज उहाँको एउटा स्वास्थ्य राम्रो नहुँदाखेरि, अस्वस्थ हुँदाखेरि चाहिँ उहाँलाई त्यहाँको स्टेट म्यानेजर जो चाहिँ हुनुहुन्छ ओपी अग्रवालज्यू, उहाँले चाहिँ उहाँलाई एउटा रिटायरमेन्टको एउटा प्रावधान दिएर उहाँलाई रिटायरमेन्ट गराएर उहाँको छोरा या घरको कुनै पनि फ्यामिलीलाई चाहिँ हामी त्यहाँनिर नोकरी दिन्छौँ भनेर जुन एउटा उहाँले भन्नुभयो, तर अहिलेसम्म पनि त्यस घरको कसैलाई पनि त्यहाँनिर कुनै पर्मानेन्ट नोकरी दिएको छैन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यो उनीहरू जुन चाहिँ त्यो एउटा उहाँहरूलाई एउटा क्वार्टर प्रोभाइड गरिएको थियो, उहाँहरूलाई दिलाइएको थियो र त्यो क्वार्टरको हालत पनि एकदमै चिन्ताजनक थियो। त्यो क्वार्टरलाई पनि उहाँहरूले आफूले लोन निकालेर त्यो क्वार्टरको मर्मती गरेर जहाँ उनीहरू बस्दै थिए त्यहाँबाट पनि उनीहरूलाई निकाल्ने षड्यन्त्रहरू हुँदैछ र उहाँहरूलाई एउटा अल्टिमेटम पनि उहाँले 15 तारिक चाहिँ जसरी पनि निकाल्ने भन्ने यो एउटा कुरा उहाँहरूले गरिरहनु भएको छ। र त्यो कुरा त भयो भयो, तर उहाँहरूलाई एउटा त्यो स्कुलमा एउटा सेवा पुर्याउँदा पनि उहाँहरूलाई एउटा जातीय भेदभाव, एउटा तिमीहरू त अनुसूचित जाति भनेर उहाँहरूलाई एउटा भेदभाव गर्ने कामहरू पनि भएको छ। र यस्तो खालको निम्ति र त्यति मात्रै नगरेर उहाँको छोरा, दुईवटा छोरालाई पनि विभिन्न प्रकारको उहाँहरूलाई दोषारोपण गरेर उहाँहरूलाई जेलसम्म हाल्ने कार्यहरू गरिएको छ। र यस कुरालाई चाहिँ हामी भारतीय गोर्खा अम्बेडकर युवा सेना कालिम्पोङ डिस्ट्रिक्ट कमिटी यसको घोर विरोध गर्दछौँ। र यदि हाम्रो यस देशको कुनै पनि जग्गा, कुनै पनि कुनामा यदि हाम्रो जातिमाथि यस्तो उत्पीडन हुन्छ भने त्यस समय अम्बेडकर युवा सेना जहिले पनि उनीहरूको सहयोग र सामर्थ्यमा खडा भएको हुन्छ भनी हामी कालिम्पोङ डिस्ट्रिक्ट कमिटी घोषणा गर्दछौँ। र यहाँ मसँग हाम्रो एडभाइजरी बडीका जो एडभाइजर हुनुहुन्छ, सल्लाहकार, हामीमा श्रद्धेय उदय बागदाज्यू पनि हामीसँग हुनुहुन्छ र उहाँलाई पनि यस विषयमा दुई शब्द राखिदिने म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, विशेष गरी यो जुन सकिला शंकरको परिवारको जुन पीडित परिवार हुनुहुन्छ दार्जिलिङको विषयमा भर्खरै हाम्रो विशालज्यूले सम्पूर्ण विश्लेषण गरिदिइहाल्नु भएको छ तपाईँहरूको माझमा। अनि विशेष गरी म भन्नुपर्दाखेरि चाहिँ अनि आज यो पेन्डेमिकको समयमा, यो यस्तो महामारीको समयमा सारा भारत देशै अनि भारत देश मात्र नभएर विश्व नै अहिले लकडाउनको चपेटामा परिरहेको समयमा आज जुन ओपी अग्रवालज्यूले एउटा यस परिवारमाथि जुन प्रकारको एट्रोसिटिज, जुन प्रकारको एलिगेसन, जुन प्रकारको अन्याय र अत्याचारको कुराहरू यस परिवारमा दिनहुँ उहाँहरूले दिइरहेको देख्दाखेरि आज त्यसै पनि आज यस परिवार एउटा अनिश्चित जाति है, अनि हामी चाहिँ एउटा भारतीय अम्बेडकर युवा सेनामा भएको कारणले गर्दा, विशेष गरी कालिम्पोङको दार्जिलिङ कालिम्पोङको कोर कमिटी भएको कारणले गर्दा हामी यसको घोर भर्त्सना गर्छौँ। किनभनेदेखि हामी चाहिँ यस्तै जो दुःखमा परेका, पीडामा परेका, सङ्कष्टमा परेकाहरूको निम्ति हामी आवाज उठाउनको निम्ति हामी यसरी यो सङ्गठन खडा भएका छौँ। अनि त्यसै कारणले गर्दा जुन समीर शङ्करलाई विशेष गरी जुन ओपी अग्रवालज्यूले जुन प्रकारको एलिगेसन लगाएको छ, यो जुन चोरीको एलिगेसन लगाएको छ है, अनि किडन्यापिङको एलिगेसन लगाएको छ हो, यदि आज समीर शङ्करले यो प्रकारको कामहरू गरेको छ, यो प्रकारको चोर्ने, यो प्रकारको किडन्यापिङको कामहरू गरेको छैन, कानुनी तौर अनुसार उसले पनिसमेन्ट पाउनै पर्छ, किनभने कानुनले पनि यस्तो कुरालाई छोड्दैन। तर यदि आज ओपी अग्रवालले उसलाई यो काम नबिराइकन नै यो प्रकारको एलिगेसन लगाएको छ भनेदेखि हामी यसको घोर विरोध गर्छौँ अनि कानुनी आधार अनुसार यसको छानबिन हुनुपर्छ। अनि विशेष गरी दार्जिलिङका जो स्थानीय एमएलए हुनुहुन्छ अहिलेको, अनि उहाँले पनि यो कुरामा छानबिन गरेर यो कुराको समाधान गरिदिनुपर्छ। किनभनेदेखि त्यसै त आज यो सकिला शङ्करको परिवार, एक उहाँको श्रीमान जो पीडित हुनुहुन्छ, प्यारालाइज हुनुहुन्छ, अनि यस्तो प्यारालाइज अवस्थामा उहाँको घरमा कमाउने व्यक्ति पनि कोही पनि छैन। आज यो पेन्डेमिकको समयमा खानापिना जुटाउनु पनि गाह्रो भएको, आज त्यो पीडित परिवारलाई दबाई पानीदेखि हरेक कुराको सहयोग चाहिएको अवस्थामा आज उहाँलाई चाहिँ एउटा यस्तो प्रकारको एलिगेसन लगाएर त्यो घर छोडेर निस्केर जाने भन्ने कुराहरू गर्दाखेरि चाहिँ हामी यो कालिम्पोङ यो अम्बेडकर युवा सेना टिम चाहिँ चुप लागेर बस्न सक्दैनौँ। हामी यसको घोर विरोध गर्छौँ अनि यसको निम्ति हामी उहाँहरूलाई हामी यसको निम्ति भविष्यको दिनमा अगाडि आएर काम गर्नुपर्छ भने पनि, यसको निम्ति हामी फाइट गर्नुपर्छ भने पनि हामी कालिम्पोङ कोर कमिटी यो अम्बेडकर युवा सेना चाहिँ सधैँ साथमा छौँ। जति पनि हाम्रा कालिम्पोङ, दार्जिलिङ, खरसाङ, भारतमा जति पनि फैलिएर बस्नुभएको जुन पनि अनुसूचित जातिहरू हुनुहुन्छ, उहाँहरूको निम्ति चाहिँ हामी सधैँ नै अगाडि आउँछौँ अनि उहाँहरूलाई साथ दिनु, कोही पनि यस्तो पीडित व्यक्तिहरूको निम्ति हामी लड्नको निम्ति हामी पछाडि हट्ने छैनौँ। यसैले आज मेरो एउटा यही रिक्वेस्ट छ, जति सक्दो हुन्छ यो केसलाई चाहिँ तपाईँहरूले चाँडैभन्दा चाँडै समाधान गर्नमा सहायता मद्दत गरिदिनुहोस् भन्ने म अपेक्षा राख्दछु।
अब यो 2-4 दिन अगाडिदेखि यो सकिला शङ्करको फ्यामिलीको जुन चाहिँ म्याटर चाहिँ सामाजिक सञ्जालमा निकै भाइरल हुँदै गयो। अनि त्यहाँदेखि वाट्सएप ग्रुपहरूतिर पनि निकै यो कुराहरूलाई अगाडि बढाउँदै गयो। अनि मेरो साथीहरूले मलाई फोनहरू गर्नुभयो, उहाँहरूले तपाईँले यो विषयमा हेरिदिनुहोस् भन्न थाल्नुभयो। म चाहिँ तपाईँको सिक्किमबाट, म अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनको प्रेसिडेन्ट, मेरो नाम शेखर सेवा है।
ज्यू।
अनि यसर्थ मेरो साथीहरूले मलाई हामी वाट्सएप ग्रुपसँग जोडेको कारणले गर्दा मैले त्यो भिडियोलाई निहालेर हेरेँ।
ज्यू।
त्यहाँ एकजना म्याडम, एडभोकेट म्याडमले उहाँहरूको केसलाई हेर्नु हुँदै रहेछ। अनि त्यो बादमा चाहिँ अब हाम्रो भित्र पनि धेरै यस्ता कुराहरू भयो। अब यसलाई कसरी यसको यो विषयमा अलिकति बातचित गर्ने, के गर्ने भन्दाखेरि चाहिँ मैले भने फर्स्ट अफ अल चाहिँ एउटा कुरा चाहिँ के छ भने अब जहाँ पनि बसे पनि भारतीय नागरिकहरू जहाँ पनि बसे पनि, सेड्युल कास्टहरू जहाँ पनि बसे, हामी जहाँ पनि आवाज उठाउन सक्छौँ, गर्छौँ होइन।
ज्यू।
र हाम्रो मान्छेलाई अन्याय अत्याचार नहोस् भनेर नै हामी यो सङ्गठनमा एकदमै बेसी बेसी काम गर्दैछौँ। यसर्थ चाहिँ त्यो विषयमा अनि त्यो विषयमा हामीले धेरै हाम्रो सिक्किमकै साथीभाइहरूसँग हाम्रो सङ्गठनभित्र पनि यसलाई चर्चा परिचर्चा गर्दैछौँ। अनि यो चर्चा परिचर्चा गर्दाखेरि चाहिँ अलिकति स्कुलको प्रशासनले सकिलाको फ्यामिलीलाई जो चाहिँ उहाँको अब त्यसमा तपाईँले एकदम प्रकाश पार्नुभयो अनि हाम्रो साथीहरूले पनि धेरै प्रेस मिडियामा धेरै प्रकाश ल्याउनु भयो।
ज्यू।
यसमा अब जतिले पनि यो विषयलाई हेर्नुहुँदैछ, जान बुझ्नुहुँदैछ, त्यो कुरा फेरि दोहोऱ्याउनु मलाई ठिक लागेन। तर पनि जुन विषयमा उहाँहरूलाई जुन तरिकाले चाहिँ स्कुल प्रशासनले अलिकति उहाँहरूमाथि अत्याचार भएको हामीले त्यो तरिकाले हामीले फिल गऱ्यौँ। यसर्थ चाहिँ अब हाम्रो सिक्किमको तर्फबाट अनि म धेरै सङ्गठनहरूसँग जोडिएको छु। मैले अल इन्डिया नेपाली सेड्युल कास्ट एसोसिएसनको जेनरल सेक्रेटरीसँग मेरो बातचित भएको छ। त्यहाँबाट अहिले तपाईँको जो चाहिँ भारतीय गोर्खा सेनाको अध्यक्ष रुबेन घताने साहबसँग मेरो बातचित हुँदैछ।
ज्यू।
यसर्थ त्यहाँ उहाँको भाइस प्रेसिडेन्ट विशाल बागदासँग मेरो बातचित हुँदैछ। अनि त्यसले गर्दाखेरि चाहिँ अब जुन तरिकाले उहाँहरूले त्यो स्कुलको प्रशासनले उहाँहरूलाई त्यो नोकरीबाट बर्खास्त गर्ने अनि उहाँहरूले त्यो रुमबाट निकालिने कुराहरू आएको छ।
ज्यू।
ठिकै छ, प्रशासनले आफ्नो काम गर्नु पाउँछ, प्रशासनको आफ्नो एउटा नियम हुन्छ, कानुन हुन्छ, स्कुलको आफ्नो एउटा डाइरेक्सनभित्र बसेर उहाँहरूले पनि काम गर्नुपर्ने हुन्छ। तर कता न कता त्यो फ्यामिली सेड्युल कास्ट फ्यामिली भएकोले गर्दा उहाँहरूलाई त्यसरी अलिकति टर्चर हुँदाखेरि चाहिँ त्यो फ्यामिलीले सहनु नसक्दा अनि यो कुरालाई अगाडि निक्ल्यो। अनि हाम्रो सिक्किमको पक्षबाट म एउटा अल इन्डिया लेभलमा पनि म एउटा काम गर्छु, अनि त्यसले गर्दाखेरि चाहिँ अल इन्डिया सेड्युल कास्ट एसोसिएसनको तर्फबाट पनि उहाँहरूलाई एकदमै न्याय हुनु पर्यो, हो कि एकदमै न्याय हुनु पर्यो। अब भोलि मलाई रुबेन घतानी साहबले मलाई भन्नुहुँदै थियो, भोलि उहाँहरूले एउटा सुनवाई गर्नुहुन्छ र उहाँहरूले स्कुलको प्रशासनले केही भन्छु भन्नुभएको रहेछ। सही डिसिजन यदि उहाँहरूको पक्षमा आएन, सही डिसिजन उहाँहरूको पक्षमा आएन भनेदेखि हामीले सिक्किमको पक्षबाट हामीले के गर्नुपर्ने, अल इन्डियाको पक्षबाट हामीले के गर्नुपर्ने, हामी तुरुन्तै गर्ने पक्षमा छौँ, ओके।
हजुर।
र पहिला त त्यहाँको प्रशासनलाई हामी जिम्मा दिन्छौँ, पहिला त दार्जिलिङ डिस्ट्रिक्टको प्रशासनलाई हामी जिम्मा दिन्छौँ। दोस्रो कुरा त्यहाँ लिगल्ली हामी जानु पर्दाखेरि स्कुलको प्रशासनलाई पनि निकै अप्ठ्यारो हुनेछ। जो चाहिँ ओपी अग्रवालज्यू जो हुनुहुन्छ, उहाँले हाम्रो सेड्युल कास्ट फ्यामिलीमाथि उहाँले एक्ट्रोसिटिजको जुन काम गर्नु भएको छ त्यो चाहिँ हामी कदापि सहन सक्दैनौँ।
तर शेखरले तपाईँ बात गर्दै जुन चाहिँ उहाँहरूको हामीले पुरा भिडियो सुन्दाखेरि त्यो जातिगत प्रब्लम त उहाँहरूले कहीँ भन्नुभएको छैन नि।
त्यसले गर्दाखेरि होइन, हामीले पनि यस्तो एउटा कुरा चाहिँ भारतीय कानुनमा जुन चाहिँ तपाईँको जातीयगत कुरा चाहिँ यस्तो, त्यो फल्ना तँ यस्तो, तेरो जातीय यस्तो, तेरो बेहोरा यस्तो भन्नु पर्दैन।
ज्यू।
पर्दैन। किनभनेदेखि कुनैले पनि कुनै व्यक्तिले अब अहिलेको मान्छे यति बेसी क्वालिफाइड छ कि तँ फल्ना जातको भनेर गाली गर्दैन, तर उसको बिहेभियर, उसको गरिगरे, उसको सोचाइ चाहिँ उसले चाहिँ सरासर त्यो मान्छे चाहिँ सेड्युल कास्ट भनेर त्यो तरिकाको उहाँको सोच भएको मात्रै हो। र त्यसरी उसले गर्दा चाहिँ हाम्रो इमोसनमा, हाम्रो जातीयप्रति चाहिँ हामी त्यसरी लिन्छौँ त्यसलाई। र यो कुरा लिगल कोर्टमा गयो भने यो कुरा पनि त्यही सरासर त्यही हुन सक्छ। किनभनेदेखि हामीले यस्तो धेरै केसेसहरू गरेका छौँ, हामीले यस्तो धेरै केसेसहरू हामीले ह्यान्डओभर गरेका छौँ जुन चाहिँ फल्ना तँ तेरो जात यस्तो, तँ सानो जातिको, तँ सेड्युल कास्ट भनेर गाली गर्नु पर्दैन। तर उहाँलाई कामबाट निकालिनुमा, उहाँलाई घरबाट निकालिनुमा भनेको चाहिँ ऊ चाहिँ बोल्नु नसक्ने, उसलाई चाहिँ त्यहाँ सरासर हेपिएको देखिँदैछ नि त। अनि हेपिनु भनेको चाहिँ कस्तो भनेदेखि हेपिनु चाहिँ यस्तो मात्रैलाई मात्रै हेपिन्छ जसमा चाहिँ गरिब छ, बोल्नु सक्दैन। यो सेड्युल कास्ट मात्रै नभएर अन्य जातिले पनि हेपिन्छ क्या।
ज्यू।
त्यसले गर्दाखेरि चाहिँ हामी यसरी लिन्छौँ यो विषयलाई कि उहाँ सेड्युल कास्ट हुनुहुन्छ र सेड्युल कास्ट भएको कारणले आज सामाजिक सञ्जालमा त्यो तरिकाले फैलिँदैछ, हो कि।
ज्यू। ज्यू।
र भोलि जुन चाहिँ उहाँ रुबेन घतानी साहबले मलाई जुन तरिकाले उहाँले भन्नुभयो, भोलि स्कुलको प्रशासनसँग हामी भेट्छौँ र अनि भोलिको जुन चाहिँ यो सेटलमेन्ट भयो र उहाँको नोकरी भयो र उहाँहरूले बस्ने स्थानहरू पाउनुभयो भने त यसलाई ठुलो इस्यु छैन।
ज्यू। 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 ज्यू।
तर यो कुरालाई अगाडि निक्ल्यो भनेदेखि त हामी फेरि उग्र रूपले आउँछ नि त यो विषय त।
ज्यू।
किनभनेदेखि कुनै पनि चिज मान्छेलाई न्याय दिनुपर्छ होइन। अनि हाम्रो जिम्मेवारी हो हाम्रो फ्यामिलीलाई, हाम्रो सदस्यहरूलाई जहाँ पनि होस्, भारतवर्ष जहाँ पनि बसेका हुन् उहाँहरूलाई हामीले न्याय दिनुपर्छ, ओके।
ज्यू।
यदि भारतको कानुनमा, भारतको संविधानमा चाहिँ हाम्रो मान्छेले न्याय पाउनुपर्छ भने चाहिँ हामीले त्यहाँ सङ्घर्ष गर्नुपर्छ, एकदमै सङ्घर्ष गर्नुपर्छ। त्यसले गर्दा हाम्रो मान्छेलाई न्याय दिनु पर्यो। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि अब यसमा दार्जिलिङ डिस्ट्रिक्टका जति पनि सङ्गठनहरू छ, सेड्युल कास्ट व्यक्तिहरू हुन्छ, तपाईँको जति पनि एजुकेटेड उहाँ धेरै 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 ठुलो ठुलो सरकारी पदहरूमा बसेर रिटायर हुनुभएको छ, पुलिस अफिसर्सहरू हुनुहुन्छ, तपाईँको लिगलमा धेरै मान्छेहरू रिटायरमेन्टहरू हुनुभएको छ, उहाँहरू पनि हेर्नुहुन्छ यो कुराहरूलाई होइन, यो कुराहरू उहाँहरूले पनि बुझ्नुहुन्छ। त्यो विषयले चाहिँ आज उहाँहरूलाई पनि म एउटा कुरा भन्न चाहन्छु, उहाँहरूले पनि यो विषयमा पहल गर्नु पऱ्यो। किनभनेदेखि आज स्कुलको प्रशासनले, स्कुल त यस्तो चिज हो जसमा चाहिँ स्कुल चाहिँ यस्तो चिज हो जसमा चाहिँ स्कुलले त नयाँ कुरा सिकाउनुपर्छ होइन। स्कुल त यस्तो चिज हो, प्रशासन यस्तो चिज हो स्कुलको, त्यहाँ त नयाँ कुरा सिक्नु पऱ्यो, नयाँ कुराहरूले चाहिँ हामीलाई नलेजेबल हुनु पऱ्यो। तर आज स्कुलबाट यो कुराहरू आउँदाखेरि त्यही पनि एउटा प्राइभेट स्कुल जसमा चाहिँ तपाईँको यति बेसी फेमस स्कुलहरूले चाहिँ आज सेड्युल कास्टमाथि यस्तो गर्दाखेरि चाहिँ कता न कता हाम्रो मान्छेलाई हर्ट भएको छ।
हो कि यो विषय छ। तपाईँहरूले यो कुरालाई हिजो पनि निकालिदिनु भयो, तपाईँलाई एकदम धन्यवाद हो कि।
जी।
अनि हामी सिक्किमको पक्षबाट पनि, अनि म व्यक्तिगत मेरो शेखर सेवाको अनि सिक्किमको सेविका एसोसिएसनको प्रेसिडेन्टको पक्षबाट पनि म जहाँ पनि अन्याय हुन्छ म बोल्ने गर्छु होइन। अनि त्यहाँ हाम्रो मान्छेलाई न्याय दिने हामी पुराभन्दा पुरा कोसिस गर्छौँ र म धेरै सङ्गठनहरूसँग बातचित गर्छु। अनि यो विषयमा कसरी हुन्छ, अब भोलि सेटलमेन्ट भयो ठिकै छ, भएन फेरि प्रशासनले निकै अप्ठ्यारो पर्नेवाला छ है कि।
जी। तर शेखरजी, अब जुन चाहिँ अब कतिवटा कुराको त अब एबिलिटीको कुरा आउँछ, क्वालिफिकेसनको कुरा आउँछ, आफ्नो जति पनि अब यो जिम्मेवारी हुन्छ है, त्यो पनि कुरा आउँछ कुनै पनि कर्म क्षेत्रमा। तर तपाईँहरूले यसलाई किन त एकदमै जातिगत रूपमै ढाल्नु भएको भन्ने नि?
होइन, हाम्रोमा एउटा कुरो चाहिँ के आयो भनेदेखि ठिकै छ, आफ्नो जिम्मेवारी जो इमान्दारितासँग निभाउँदैन त्यसलाई पनि हामी एक्सन लिनुपर्छ। जिम्मेवारी त आफ्नो निभाउनु पऱ्यो नि।
जी।
मेरो जात मात्रै नभनेर, मेरो जात मात्रै भनेर मेरो जातले चाहिँ हजारौँ गल्ती गर्दा पनि मेरो जातले चेप्ने मान्छे चाहिँ म होइन फेरि। तर आफ्नो जिम्मेवारी त्यो फ्यामिलीले पनि निभाउनु पऱ्यो। त्यो जो त्यो स्कुलमा कर्मचारी भएर उसले काम गर्छ त्यसले आफ्नो जिम्मेवारी निभाउनु पऱ्यो। एक, उसलाई एक्सन भइरहेको होला, उसलाई सस्पेन्ड भएको होला, त्यसमा त मेरो भन्नु केही छैन, किन स्कुलको प्रशासन छ, एउटा स्कुलको नियम छ, कानुन छ, त्यो भित्र त त्यो कर्मचारीले पनि इमान्दारीसाथ काम गर्नु पऱ्यो एक।
जी।
तर एउटा यस्तो खालको एउटा नोटिफिकेसन उहाँहरूले एउटा यस्तो खालको उहाँहरूलाई सादा पेपरमा चाहिँ जो ओपी अग्रवालज्यूले चाहिँ सिग्नेचर गरेर दिनुभएको छ, मलाई हिजो मलाई उहाँहरूले फोन गर्नुहुँदै थियो, त्यसमा चाहिँ तैँले 15 तारिकसम्ममा घर छोड्नु भनेर, जबसम्म सस्पेन्ड भइसकेपछि त टर्मिनेट भइसकेपछि त्यो त्यहाँबाट निकाल्न पाइयो नि त होइन।
हजुर हजुर हजुर। जी।
तर अब ऊ सस्पेन्ड छ, उसलाई एउटा स्कुल प्रशासनले, स्कुलको एउटा टिमले उसलाई एउटा सस्पेन्ड राखेको छ, उसको क्यारेक्टर ठिक छैन भन्नेमा उसलाई राखेको छ। उसले सायद केही चिज खान्छ होला, केही चिज उसले अब अहिलेको युग हो, अहिलेको भाइ बहिनीहरू भयो, अहिलेको के अरे यो युगलाई हामीले सम्झाउने कोसिस मात्र हो होइन, तर अब सुध्री भन्ने मात्रै हो।
हजुर।
तर अब कतिवटा मान्छे सुध्रिन्छन्, कति सुध्रिँदैनन्।
जी।
तर म एउटा कुरा चाहिँ यस्तो छ, हाम्रो मान्छे त्यहाँबाट निकालिँदाखेरि चाहिँ अब त्यो तरिकाको हाम्रोमा फोनहरू आउँछ, त्यो तरिकाको हामीलाई मेसेजहरू पठाइरहेको छ, त्यो तरिकाले चाहिँ हामीलाई एक प्रकारको एउटा इमोसनमा चाहिँ एउटा होइन जातीय कुराहरू आउँछ। तर हाम्रो मान्छेमा चाहिँ के छ, जस्तो अब मैले त्यो भिडियो हेरेँ, हेर्दाखेरि भाइको पनि कता न कतै गल्ती त छ, गल्ती त छ, त्यसलाई त हामी नजरअन्दाज गर्न सक्दैनौँ।
जी। जी।
तर पनि स्कुलको प्रशासनले उसलाई टर्मिनेट गर्न, उसलाई सस्पेन्ड गर्न सक्छ, त्यो त हामी मान्छौँ होइन।
जी।
उसको धेरै अगाडिको केस रहेछ, त्यसमा ऊ होइन एउटा एडभोकेट जस्तो एडभोकेट जो म्याडम दिल्लीमा बस्नुहुन्छ, उहाँले प्रकाश पारेपछि त त्यो सत्य कुरा नै होला होइन।
ज्यू।
के एभिडेन्स नभेटिसकेपछि त त्यो एभिडेन्स नभेटेको खण्डमा त उहाँले भन्नुभएको छ।
हजुर।
तर जुन तरिकाको उहाँहरूको फ्यामिलीभित्र एउटा टर्चर हुँदैछ नि, अब अहिले हेर्नुहोस् है, यस्तो यो पेन्डेमिक सिचुएसनमा घर छोडेर कहाँ जाओस्, उनीहरूले पनि समय पाउनुपर्छ होइन।
ज्यू।
अहिले मान्छेको बिहान बेलुका हात जोड्नु साह्रो परेर, हात र मुख जोड्नु साह्रो परिरहेको छ, घर खोज्ने त परै जाओस्। मान्छेले एउटा गाउँदेखि अर्को गाउँ जाँदाखेरि मान्छेले छिची दूर दूर गर्दैछ मान्छेले मान्छेलाई होइन।
ज्यू ज्यू।
यो टाइम त तपाईँको स्कुल प्रशासनले बुझ्नु पऱ्यो नि होइन, यो मानवता हो नि त।
मानवता पनि एउटा आउँछ नि त।
म एक्सेप्ट गर्छु होइन, त्यो भाइले गल्ती गरे होला, तर यो यस्तो होइन कि स्कुलमा त अरू जस्तो व्यक्ति हुँदैन नि, त्यहाँ त एजुकेटेड मान्छेहरू हुन्छ।
ज्यू।
यो सिचुएसनमा यो टाइममा अहिले खानुको धाउधा परिरहेछ, हिँड्नुको धाउधा परिरहेछ, त्यो फ्यामिलीले नयाँ घर कहाँ खोजोस्, त्यो त सवालै उठ्दैन। त्यसले गर्दा चाहिँ यो चिज चाहिँ यो टाइमले गर्दा चाहिँ हामीलाई पक्का योमा हाम्रो मान्छेमाथि चाहिँ एकदमै यो शोषण भएको हामी बुझ्छौँ क्या।
जी।
शोषण भन्ने बित्तिकै आएर चाहिँ त्यसलाई भारी बोकाउनु पर्दैन, त्यसलाई कुट्नु पर्दैन, त्यसलाई गाली गर्नु पर्दैन, त्यसलाई त्यो फ्यामिलीलाई नराम्रो भन्नु पर्दैन, जात कामी दमाई सार्की भनेर गाली गर्नु पर्दैन नि, त्यो पनि एउटा शोषणै हो। किनभने यो टाइम हो नि त।
हजुर हजुर।
अहिले हेर्नुहोस् है, अहिले कुनै जग्गाबाट छोरा घरमा आउँदैछ भने पनि नआइज भन्ने स्थिति छ, आमा बाउ मर्दैछ भने पनि भेट्नु नजाने स्थिति छ, घरको सदस्य कोही मर्दैछ भने भेट्नु नजाने स्थिति भइरहेको छ भने चाहिँ उहाँहरूले घर कसरी खोज्छ?
हजुर हजुर।
त्यो त सवालै छैन।
हजुर।
छ भन्नुहोस् त।
ज्यू ज्यू।
त्यही पनि एउटा दार्जिलिङ जस्तो जग्गामा त्यति ठुलो एउटा पपुलेसन भएको ठाउँमा, यत्रो बेसी पपुलेसन भएको ठाउँमा उहाँहरूले अहिले घर खोज्ने त सोच्नै कसरी सोच्ने स्कुल प्रशासनले होइन।
हजुर।
त्यसले त्यो हाम्रो भनाइ, मेरो भनाइ चाहिँ त्यो हो। किनभने उहाँहरूले चाहेर पनि सक्दैन नि त अहिले त। जब अलिकति अलिक स्मुथली यो सिस्टम अलिक चल्दै जान्छ यो होइन। अब अलिकति यो कोरोनाको अलिकति मान्छेले डर अलिक कम्ती हुँदै जान्छ, सबै कुरो भ्याक्सिन कम्प्लिट भइसकेपछि मान्छेले त्यहाँदेखि चाहिँ अलिकति यो जीवन पनि राम्रो चलेका चल्न थालेपछि त्यहाँदेखि के छ फर्दरको कुराकानी, त्यो केटालाई टर्मिनेट गर्ने हो कि सस्पेन्ड गर्ने हो कि उहाँलाई निकालेर खेद्ने हो कि, त्यो त स्कुलको प्रशासनको कुरा हो नि। तर यो घडी त ठिक होइन नि सर, के हो भन्नुहोस् है।
हजुर हजुर।
प्रेस मिडिया चलाएर बस्नु भएको छ, यत्रो समाजको चौथो आँखा तपाईँहरू हुनुहुन्छ भनेपछि त यो कुराहरू तपाईँहरूले पनि तपाईँहरूको अगाडि पनि त जायज होइन यो कुरा, होइन हो यो कुरा छ।
ज्यू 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 ज्यू।
अनि त्यसले गर्दा मेरो भनाइ त्यो हो, केटाले गल्तीको अब हाम्रोमा चाहिँ एउटा कुरा के छ भनेदेखि चाहिँ हाम्रो मान्छेलाई चाहिँ हेपिनु हुँदैन भन्ने कुरा, हाम्रो मान्छेको पनि कहीँ कहीँ गल्ती हुन्छ नि त, गल्तीको सजाय चाहिँ उहाँले पाउनुपर्छ होइन।
हजुर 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 हजुर।
तर गल्तीको सजाय पनि हामी पनि एउटा मान्छे हो, मानवताका ताराले उसले कतिको गल्ती गरेको छ, के के छ उसले गल्ती गर्ने कुराहरू, कुन कुन कुरामा चाहिँ उहाँको गल्ती भएको छ, त्यो त स्कुल प्रशासनले त्यो त उसलाई त सजाय दिनैपर्छ नि होइन। सही टाइममा ड्युटी गर्नु पऱ्यो, सही टाइममा आफ्नो भूमिका त निभाउनु पऱ्यो नि।
ज्यू ज्यू।
उसलाई स्कुल प्रशासनले उसलाई एउटा खाना माना नाना दिँदैछ भने त्यसको त एउटा इमान्दारिता हुनु पऱ्यो होइन।
ज्यू।
त्यसमा त मेरो भन्नु केही पनि छैन। तर यदि उसको फ्यामिली आज चाहिँ सत्तामा उसको बाउ चाहिँ मिडियामा आएर चाहिँ उनीहरूले बोल्दैछ, बोल्नुको अर्थ चाहिँ घरबाट निकाल्न सक्ने स्थिति होइन होइन। त्यो छ। त्यसले गर्दाखेरि तपाईँहरू त्यहाँ हुनुहुन्छ, त्यहाँ सङ्गठनहरू धेरै सङ्गठनहरू छन्, अघि पनि भनिहालेँ मैले, यहाँ सिक्किममा भन्दा धेरै उहाँ एजुकेटेड व्यक्तिहरू हुनुहुन्छ हाम्रो जातिहरूको होइन।
हजुर हजुर।
अनि उहाँहरूले यो कुरा सबै कुरो थाहा छ, तर अब सबै कुरो थाहा छ, अब अहिले लु होइन उहाँहरूको फ्यामिलीलाई अन्याय भएछ, अत्याचार भएछ, निक्लिने स्थिति पनि छैन हगि।
हजुर।
जुन जुन तरिकाले हामीले अब अहिले हामी एउटा भर्चुअल मिटिङहरू गर्छौँ, गुगल मिटहरू गर्दैछौँ यो विषयमा। मैले अल इन्डिया नेपाली सेलिक एसोसिएसनको जेनरल सेक्रेटरी हाम्रो रिमेश मोतीज्यूलाई, जो एडभोकेट पनि हुनुहुन्छ, उहाँलाई पनि भनेको थिएँ, उहाँले यो विषयमा अलिक इनिसिएटिभ लिनु भएको छैन होइन।
हजुर हजुर। हजुर हजुर।
अब एडभोकेटले हेर्ने आँखा अर्कै हुन्छ, हामीले हेर्ने आँखा अर्कै हुन्छ फेरि हो।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ अहिले भारतीय गोर्खा सेनाको अध्यक्षहरूले, उहाँको मेम्बरहरूले काम गर्नुहुँदैछ, उहाँहरूलाई एकदम धन्यवाद दिन्छु, किन उहाँहरूको कारणले आज यो अलिकति प्रकाश अझै राम्रो भएर जाँदैछ होइन।
हजुर।
उहाँ त्यो फ्यामिलीलाई सपोर्ट हुँदैछ नि त, सपोर्ट हुँदैछ, यस्तो छ। त्यसले गर्दाखेरि सारा भारतको जति पनि तपाईँको गोर्खे जातिहरू पहाडी भेगमा बस्ने हामी गोर्खेलीहरूलाई मेरो आह्वान चाहिँ के छ भने हामी कसैलाई हेप्दैनौँ अनि हामी पनि हेपिनु हुँदैन। अब यो युग भनेको जातीय हिसाबमा होइन, यो युग भनेको त हामी त टेक्निकल हिसाबमा बाँच्नुपर्ने समय आएको छ नि त होइन।
ज्यू ज्यू।
देश अगाडि आएको छ, सोच त्यहीँको त्यहीँ छ, जहाँको छ, हिजो जुन सोचमा छ आज त्यही सोचमा छ।
हजुर हजुर।
आज एउटा स्कुल प्रशासन चाहिँ यस्तो त विभिन्न घटनाहरू गाउँमा कैयौँ घटना घटिरहेको छ हो। सिक्किममा यस्तो कति घटनाहरू तपाईँहरूले होइन, अब हाम्रो सिक्किमको प्रेस मिडियाको तर्फबाट तपाईँले हेरिरहनु भएको होला। दार्जिलिङ, सिलगढी, खरसाङ, डुवर्स बस्ने नेपाली भाषीहरूले सबैले हेरिरहनु भएको होला, पहाडी भगवान् गोर्खाले सबै हेरिरहेको छ।
हजुर।
जहाँ पनि बसे पनि यो कुराहरू यसरी निक्लिरहेको हुन्छ। अनि यो सङ्घर्ष यत्तिकै हो जहिले पनि। अनि हाम्रो जहिले पनि मेसेज चाहिँ के हुन्छ, हामी एक हौँ, हामी भारतीय हौँ, भारतीय जस्तो भएर बस्नुपर्छ भन्ने हाम्रो एउटा सोच हो। अनि एकदमै अब यो विषयमा हामी खण्डन गर्छौँ है। र यो सिचुएसन उहाँहरूलाई उहाँहरूको छाना चाहिँ नखोसियोस् हो कि, छाना नखोसियोस्। यदि छाना खोसिएको चाहिँ हामीले यदि चाल पायौँ भनेदेखि हामी स्कुल प्रशासनलाई एकदमै भन्दा कडाभन्दा कडा हामी त्यसको विरोध गर्छौँ क्या हो।
हजुर।
त्यस्तो छ सर।
भारतीय गोर्खा अम्बेडकर युवा सेनाले पत्रकार सम्मेलन डाकेर दार्जिलिङ सेन्ट पल्स स्कूलमा भएको घटनाको निन्दा गरेको छ। किशोर शंकरले उक्त स्कुलमा 33 वर्ष अशिक्षण कर्मचारीको रूपमा कार्य गरेका छन्। तथापि अहिले तिनी बिरामी अवस्थामा छन्। किशोरको अवस्थालाई ध्यानमा राख्दै सेन्ट पल्स स्कुलका स्टेट प्रबन्धक ओपी अग्रवालले छोरा समीर शंकरलाई काम दिने वचन दिएका थिए। तर अहिले ओपी अग्रवालले पीडित परिवारसित दुर्व्यवहार गरेको उल्लेख गर्दै युवा सेनाका केन्द्रीय प्रवक्ता पुकार घतराजले स्कुल पक्षबाट 15 जुनसम्म क्वार्टर खाली गर्ने नोटिस जारी गरेको बताए। यस घटनाको तीव्र निन्दा गर्दै संगठनको पक्षबाट प्रवक्ता घतराजले पीडित परिवारले न्याय पाएको हुनुपर्ने बताएका छन्।
आज तारिक 13/6/2019। म विकास शङ्कर, भारतीय गोर्खा अम्बेडकर युवा सेना सुकिया पोखरी संयोजक साथै केन्द्र समिति सदस्य। आज तपाईँहरू समक्ष म यसरी आउन पर्ने कुरा एउटा हाम्रो गोर्खा सेड्युल कास्टमाथि एउटा अत्याचार भएको जस्तो अनुभव भयो मलाई। त्यसले गर्दाखेरि आज दुई वचन म तपाईँहरू अगाडि राख्न गइरहेको छु। हालैमा थुप्रै मिडिया मार्फत हामी सुन्न आइरहेको छ कि हाम्रा सकिला शङ्कर, जो वाइफ अफ किशोर शङ्कर, उहाँ चाहिँ एउटा आजको दिनमा एउटा हेपित अनुभव भएको हामीलाई भइरहेछ। र हामी सुकिया सर्कलको तर्फबाट के भन्न चाहन्छौँ भन्दाखेरि उहाँलाई जुन चाहिँ ओपी अग्रवाल जो सेन्ट पल स्कुलका स्टेट म्यानेजर हुन्छ, उहाँले एउटा मिसगाइड गरेको हामी अनुभव गरिरहेको छौँ। कसरी भन्दाखेरि उहाँले एउटा गरिबलाई जुन चाहिँ प्रकारको टर्चर भइरहेको छ, घरको टर्चर, फाइनेन्सियली टर्चर, व्यक्तिगत टर्चर, यो टर्चर जुन चाहिँ अत्याचार भइरहेको छ, यो अत्याचार एउटा एन्टायर हाम्रो सेड्युल कास्ट गोर्खालाई लाग्ने अत्याचार हो। त्यसले गर्दा उहाँले यो आफ्नो व्यवहारलाई छोडेको हुनुपर्छ। र आजको दिनमा हामी यहाँबाट के भन्न चाहन्छौँ भन्दाखेरि यदि सकिला शङ्करको परिवारलाई न्याय हुन सकेन भने हामी यस पेन्डेमिक सिचुएसन कोभिडको टाइममा पनि उहाँको न्यायको लागि सडकमा उत्रिन लागि पछि सर्दैनौँ। र उहाँले मेरो भन्नु बेसी छैन, जुन चाहिँ प्रकारले उहाँलाई घरबाट निकाल्नु भन्ने कुरा आइरहेको छ नोटिस, उहाँले जुन चाहिँ प्रकार थ्रेटनिङ गर्नुहुँदैछ, उहाँ एउटा म्यानेजर जस्तो पोस्टमा बसेर, एउटा म्यानेजर भनेपछि म्यानेजमेन्ट गर्ने मान्छे, जसले सबलाई मिलाएर राख्ने मान्छे, तर उसले जुन चाहिँ प्रकारले हाम्रो मान्छेलाई दुर्बलता सम्झेर उसले त्यहाँबाट हटाउने जुन चाहिँ प्रकारको नोटिस पठाउँदैछ, त्यो नोटिस म यहाँबाट उहाँलाई एउटा सुझाव दिन चाहन्छु। सर्वप्रथम उहाँले हाम्रो सकिला शङ्करको परिवारलाई एउटा घर खोजेर राखिदिएको हुनुपर्छ, जसमा उसले नै त्यसको रेन्ट तिरेको हुनुपर्छ, अनि मात्र त्यो क्वार्टर छोड्न सकिन्छ। यदि उसलाई बाइजफत जबरजस्ती त्यहाँबाट निकाल्ने प्रयास हुन्छ भने सम्पूर्ण पहाड तराई नै सकिला शङ्करको सपोर्टमा हामी अग्रवालको विरोधमा उभिएका हुन्छौँ। यो उहाँलाई यहाँबाट मेरो सुझाव अनि यो उहाँबाट उहाँलाई हाम्रो अनुरोध पनि हो। र अग्रवालज्यूले चाँडोभन्दा चाँडो त्यस परिवारलाई न्याय दिएको हुनुपर्छ। र जुन चाहिँ प्रकारले एउटा गरिबलाई उसले उसको ह्यान्डिक्याप बुढा भइरहेको छ, उसको श्रीमान ह्यान्डिक्याप हुनुहुन्छ, छोरा पढेको छ, क्वालिफाइड छ, तरै पनि उसले सर्भिसमा ढिलाइ जुन चाहिँ प्रकारले गर्दैछ, सेन्ट पल स्कुल एउटा म्यानेजमेन्ट कमिटीले चल्ने स्कुल हो, त्यसमा म्यानेजमेन्टले एपोइन्टमेन्ट दिनु सक्ने कुरा हो। अनि त्यो सब हुँदा हुँदा पनि उहाँहरूले कुन आधारमा ढिलाइ गर्दैछ, किन यसो गरिँदैछ भन्दाखेरि जहाँसम्म हामी बुझ्दैछौँ सेड्युल कास्टलाई यहाँ कता कता भिक्टिमाइज भएको पनि हामी बुझिरहेको छौँ। सो that त्यसले गर्दाखेरि आज हामी सम्पूर्ण नै हामी सुकिया सर्कल साथै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई डुवर्सबाट नै उहाँको सपोर्टमा उभिएका छौँ। र चाँडोभन्दा चाँडो सकिला शङ्करले आफ्नो जुन चाहिँ प्रकारको न्याय छ पाएको होस्। अनि सकिला शङ्करको परिवारलाई हामी यहीँबाट यो अवगत गराउन चाहन्छौँ कि उहाँ कदाचित पछि नसर्ने, उहाँसँग सधैँभरि हामी छौँ, केन्द्र समिति पनि उहाँसँग छ, कालिम्पोङ खरसाङका सम्पूर्ण साधारण सदस्य पनि उहाँसँग छ, अखिल भारत हाम्रो गोर्खा अम्बेडकर युवा सेनाका। यसले गर्दाखेरि उहाँलाई एकदम पहाड जस्तो अटल भएर बस्ने अनि हामीलाई उहाँको लागि हामी चट्टान जस्तो भएर उभिने सङ्कल्प गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
जय भीम। म भारतीय गोर्खा अम्बेडकर युवा सेना लिएर भेटघाट अथवा सुझाव अथवा कतिपय कुरा राख्नको निम्ति हामी यहाँ आएका छौँ। र विशेष कुरा के थियो भने विगत दिनमा हामीले सामाजिक सञ्जाल मार्फत हामीले देखिरहेका छौँ है, हेरिरहेको थियौँ। दिदी वन्दना राई एडभोकेट दिल्लीमा उहाँ अहिले हुनुहुन्छ, उहाँले एउटा भिडियो हाल्नुभएको थियो र त्यो भिडियो चाहिँ सेन्ट पल स्कुल दार्जिलिङसँग रिलेटेड भिडियो है। र हामीले त्यो भिडियोलाई राम्रोसँगले जाँच गऱ्यौँ, त्यो भिडियोलाई हामी अम्बेडकर युवा सेनाद्वारा राम्रोसँगले पडताल गऱ्यौँ। त्यसमार्फत हामी के पायौँ भन्दाखेरि चाहिँ त्यहाँ हाम्रो मानिस, हाम्रो गोर्खा समुदायको सेड्युल कास्ट परिवार किशोर शङ्कर, उहाँको पत्नी सकिला शङ्कर, साथै उहाँको छोरा समीर शङ्कर भिक्टिम हामीले पायौँ।
है। र वो भिक्टिम कसरी भयो र किन भयो र कसले गर्यो उहाँहरूलाई भन्ने कुरामा हामीले जाँच गर्दाखेरि यो भिक्टिम चाहिँ उहाँहरूलाई चाहिँ कसले गरेको रहेछ भन्दाखेरि चाहिँ state manager of Saint Paul OP अग्रवालले चाहिँ उहाँहरूलाई भिक्टिम गरेको रहेछ, उहाँहरूलाई प्रताडना गरेको रहेछ। यो कुरा हामीले थाहा पायौँ है। यो कुरा थाहा पाइसकेपछि हामी हाम्रो टिम भारतीय गोर्खा अम्बेडकर युवा सेना प्रेसिडेन्ट टिम लगेर सकिला शङ्करकोमा उहाँ जानुभयो। उहाँ जानुभएर सकिला शङ्करलाई इन्क्वायरी गर्दा, सोधखोज गर्दाखेरि चाहिँ उहाँको हस्बेन्ड चाहिँ सेन्ट पल स्कुलमा 33 इयर्स भएको थिएछ काम गरेको है। सिन्स 1983 देखि 2015 सम्म काम गरेको रहेछ। र उहाँको हस्बेन्डको ब्याड हेल्थको कारणले गर्दाखेरि, कतिपय शारीरिक कष्टले गर्दाखेरि, शारीरिक दुर्बलताले गर्दाखेरि चाहिँ उहाँको हस्बेन्डले चाहिँ VRS very early retirement service लिनुभएछ। र त्यसमार्फत उहाँको ओपी अग्रवाल स्टेट म्यानेजरले भनेको थिएछ, ठिकै छ म तपाईँको छोरालाई पर्मानेन्ट जब हालिदिन्छु भनेर। तर आजको दिनमा आएर के भएको छ भन्दाखेरि छोरालाई पनि कतिपय केसेसहरू लगाएर त्यहाँबाट हटाउने काम भइरहेको छ। सेन्ट पल ओपी अग्रवालले चाहिँ सकिला शङ्करलाई यो नोटिस पठाएको छ है। हेर्नुहोस्, 15 तारिकसम्मको अल्टिमेटम दिएर उहाँलाई यो नोटिस पठाएको छ कि तैँले घर छोड्नुपर्छ, घर छोडिनुहोस् भने बिजुली बत्ती सबै काटिदिन्छु, पानी काटिदिन्छु। र यति समेत पनि लेखेको छ त्यो यो नोटिसमा, तपाईँको पुलिस फोर्स लाएर चाहिँ तँलाई त्यहाँबाट निकाल्छु भनेर। यो प्रकारको धम्की आज हाम्रो जातिमाथि, एउटा सेड्युल कास्ट परिवारमाथि जसले त्यो जग्गामा काम गरिरहेको छ, त्यहाँ 30-34 वर्ष काम गरिसकेको छ भनेपछि यो प्रकारको प्रताडना आज हाम्रो जातिमाथि, ऊ एउटा कहाँको मान्छे आएर दार्जिलिङमा हाम्रो पुर्खौली है, पुर्खाले रगत बगाएको यो भूमिलाई चाहिँ, भूमिमा बस्ने हाम्रै सन्तानलाई यो प्रकारको प्रताडना दिँदा चाहिँ अम्बेडकर युवा सेना चाहिँ यसको घोर विरोध गर्छौँ। र भोलिको दिनमा हेर्नुहोस्, भोलिको दिनमा हामी थ्रिटेन गर्छौँ, हामी भन्छौँ उसलाई, हामी उसलाई थ्रिटेन गर्छौँ। भोलिको दिनमा चाहिँ कुनै पनि त्यो परिवारमा केही घटना घट्यो भने चाहिँ यसको सिधा जिम्मेवारी चाहिँ ओपी अग्रवालले लिएको हुनुपर्छ। यो अम्बेडकर युवा सेनाको चेतावनी हो, यो सम्झोस् ओपी अग्रवालले। आज सकिलाको परिवार मात्रै छैन त्यहाँ, आज सारा अम्बेडकर युवा सेना उसँग उभिएको छ, भारतीय गोर्खा अम्बेडकर युवा सेना उसँग उभिएको छ। र सकिला अग्रवालद्वारा फेरि पनि एफआइआर उहाँले गर्नुभएको छ है। र एफआइआर कसलाई गरेको छ भन्दाखेरि the office of incharge women cell Sadar थानालाई पनि एफआइआर गरेको छ है। र हाम्रो पक्षले यो केसलाई इन्भेस्टिगेट गरिरहेको छ अम्बेडकर युवा सेनाद्वारा, र यो केसलाई हाम्रो पक्षले कुन स्तरसम्म पुर्याउनु पर्ने हो त्यो हामी गर्नेछौँ है। र यो चाहिँ हामी चाहन्छौँ कि यो केस दार्जिलिङमै मिलोस्, यो केस दार्जिलिङमै मिलेको हुनुपर्छ, हाम्रो मान्छे भिक्टिम भएको हुनु हुँदैन, हाम्रो जातिले न्याय पाएको हुनुपर्छ। यसको निम्ति भारतीय गोर्खा अम्बेडकर सेना मात्र नभएर दार्जिलिङको सबै भातृ सङ्गठनहरू, सेड्युल कास्टको भातृ सङ्गठनहरू मात्रै नभएर पोलिटिकल पार्टिजहरू पनि आउनुपर्छ, किनभने ऊ एउटा गोर्खा पनि हो, सेड्युल कास्ट मात्र नभएर ऊ एउटा गोर्खा पनि हो। र हामी सम्पूर्ण गोर्खा अम्बेडकर युवा सेना उहाँसँग छौँ र सबैलाई आह्वान गर्छौँ, फेरि पनि यो केस किशोर शङ्कर जस्तो भिक्टिम चाहिँ हाम्रै आफ्नै भूमिमा पैदा नहोस्, नजन्मोस्, कसै बाहिरको आएर उहाँलाई प्रताडना नगरोस्, न भिक्टिम नबनाओस् है। हामी चाहन्छौँ उहाँ आज सबै कुराबाट भिक्टिम भएको छ, न उसको सर्भिस छ, न उसको छोरालाई सर्भिस दिएको छ, पर्मानेन्ट सर्भिस दिन्छु भनेर उसलाई भिआरएसमा बस्यो, परिवारलाई पर्मानेन्ट सर्भिस लिगली स्कुलको नर्म्स अनुसार भने उसले सर्भिस पाउनु पर्ने हो, तर त्यसबाट पनि उसलाई सर्भिस दिएको छैन है, र घरबाट पनि निकाल्न खोजिरहेको छ। र यसको विरोध चाहिँ हामी घोरभन्दा घोर विरोध अम्बेडकर युवा सेनाद्वारा जनाउँछौँ। भोलिको दिनमा त्यो परिवारमाथि कुनै पनि आँच आयो, परिवारमाथि कुनै पनि घटना घट्यो भने यसको सिधा जिम्मेवारी OP Agrawal state manager of Saint पलले लिएको हुनुपर्छ। यो अम्बेडकर युवा सेनाको चेतावनी हो।